सुरु गर्नेछौँ र सुरुको प्रार्थना हामी गर्नेछौँ। सुरुको प्रार्थना चाहिँ म आफै गर्नेछु। सबैजनाले भिडियो अन गर्न मिल्छ भने भिडियो अन गरिदिनुहोस् ल। ल हुन्छ, आउनुहोस्, हामी हातहरू जोड्नेछौँ, आँखा बन्द गर्नेछौँ। महान जिउँदो स्वर्गमा बस्नुहुने पिता, तपाईँलाई हामी धन्यवाद दिँदछौँ आजको दिनमा जसरी तपाईँले हामीलाई यसरी अनलाइन भए पनि भेला गराइकन तपाईँको महिमा गर्ने समय दिनुभएको छ, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको दिनलाई हामी आजको सङ्गतिलाई तपाईँको हातमा समर्पण गर्दछौँ। हामी जे जति पनि गर्नेछौँ त्यो सबैबाट तपाईँको महिमा भएको होस्। र विशेष प्रार्थना गर्न चाहन्छौँ, जतिजना पनि भेला हुन सक्नुभएको छैन उहाँहरूलाई पनि तपाईँले भेला हुने समय मौका तपाईँले दिनुहोस्। र साथसाथै जतिजना आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले सहायता गरिदिनुहोस् र हामी धेरैभन्दा धेरैजना मिलिकन तपाईँको महिमा तपाईँको प्रशंसा गर्न सकौँ। सुरुदेखि अन्त्यसम्म तपाईँकै हातमा राख्दै माग्दछु हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, अब चाहिँ हामी केही एक्सन सङहरू गरेर अरू साथीहरूलाई पनि कुर्नेछौँ। र आजको हाम्रो फर्स्ट एक्सन सङ चाहिँ हाम्रो अन्जु दिदीको टिम है, कस्तो बदलाउ ममा भन्ने गीत छ है। अब चाहिँ हामी मिल्छ भने भिडियो अन गरौँ, मिल्दैन भने ल ठिकै छ। हामी सबैजना उफ्रिकन एकदमै खुसी साथ यो एक्सन सङ गर्नेछौँ।
कस्तो बदलाउ ममा,
कस्तो बदलाउ ममा,
कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए।
सधैँ पिउने थोक पिउन छोडे, सधैँ पिउने थोक मैले पिउन छोडे, सधैँ पिउने थोक पिउन छोडे,
जब येशू कहाँ गए। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। सधैँ खाने थोक खान छोडे, सधैँ खाने थोक मैले खान छोडे, सधैँ खाने थोक खान छोडे, जब येशू कहाँ गए। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। सधैँ जाने ठाउँमा
जान छोडे, सधैँ जाने ठाउँमा
जान छोडे, सधैँ जाने ठाउँ जान छोडे, जब येशू कहाँ गए। कस्तो बदलाउ ममा,
कस्तो बदलाउ ममा,
कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। जब येशू कहाँ गए। जब येशू कहाँ गए। जब येशू कहाँ गए।
हुन्छ, अन्जु दिदी टिम भनेको त यहाँ त मार्था दिदी अनि एरियाना टिम पो भयो त है। सबैको स्क्रिनमा मार्था दिदी नै आउनु भयो हो? हो है।
हो, अन्जु दिदी भनेको त मार्था दिदी अनि एरियाना ग्रुप पो भयो त है। हुन्छ दिदी र अनि हाम्रो सानो नानीलाई पनि एकचोटि ताली बजाएर अनलाइन क्ल्याप गरौँ ला, बिर्सिरह म त। अनलाइन क्ल्याप गरेर धन्यवाद दिउँ न है। हुन्छ, अब चाहिँ हामी अर्को एउटा एक्सन सङ गर्नेछौँ र त्योभन्दा पहिला चाहिँ तपाईँहरूलाई थाहा छ कस्तो बदलाव ममा भनेको के होला? के हो कस्तो बदलाव ममा जब येशू कहाँ गयो अरे? कस्तो पहिला हामी एकदम कालो थियो अनि येशू ख्रिस्टकोमा गएर गोरी भएको, अनि पहिला चाहिँ हाम्रो कपाल चाहिँ एकदम नराम्रो थियो अनि येशू ख्रिस्टमा गएपछि कपालहरू यति राम्रो सिल्की भएको, लामो भएको, त्यस्तो हो? त्यस्तो हो भने थम्स अप, होइन भने थम्स डाउन। त्यस्तो हो प्रतिज्ञा, त्यस्तै हो? थम्स अप छ त प्रजित, त्यही हो। तपाईँ पहिला एकदम नराम्रो हुनुहुन्थ्यो नि, येशू ख्रिस्टमा गएपछि ह्यान्डसम गोरो भएको हो। तपाईँहरूको कपाल चाहिँ पहिला एकदम कर्ली कर्ली एकदम फोहोर थियो अनि येशू ख्रिस्टमा गएर सिल्की पुरा स्ट्रेट गरेको जस्तो भएको हो त? त्यस्तो हो त? होइन होला, त्यस्तो हो त अन्जु दिदी? हेर्नु न सबले कति अझ थम्स अप गरेर छ है कतिजनाले। होइन भन्दै हुनुहुन्छ त अन्जु दिदीले त, होइन रे, त्यस्तो होइन नि। कस्तो बदलाव ममा भनेको पहिला हामी नराम्रै थियो अनि येशू ख्रिस्टमा गएपछि हामी राम्री भएको, क्याट्रिना कैफ जस्तो, जोन सिना भएको जस्तो होइन नि, त्यस्तो होइन। हाम्रो कस्तो बदलाव ममा भनेको मतलब चाहिँ हाम्रो जीवनमा चाहिँ बदलाव कसरी भयो भनेको, जस्तै हामीले पहिला बदमास थियौँ कि न, म चकचके थियो कि है, म सुतुवा थियो कि, म मम्मीले भने नमान्ने थियो कि, म बदमास थियो कि होइन, म नराम्रो कुरा खाने नराम्रो कुरा पिउने थियो कि होइन, हो यो सबै कुरा चाहिँ येशू ख्रिस्टमा गएपछि चाहिँ चेन्ज भयो। यो सबै कुरा चाहिँ के भयो त, बदलियो ममा, अनि म चाहिँ राम्रो मान्छे भएँ। अबदेखि चाहिँ म त्यस्तो नराम्रो कुरा गर्दिनँ, त्यस्तो नराम्रो ठाउँमा जाँदिनँ भन्न खोजेको हो नि। कपाल राम्रो भएको, अनुहार राम्रो भएको होइन नि है। ल हुन्छ, अब चाहिँ हामी अर्को गीतमा जानेछौँ र अर्को गीत पनि हाम्रो अविनाश दाइले प्ले गरिदिनु हुनेछ।
There's a whole lot of change coming your way, 'cause like it or not, nothing stays the same. So hold on tight and follow real close. God is good and he's in control. Clap your hands like this. Now do the twist. Stomp your feet the same. Now sing this way. Oh, oh, oh. There's a whole lot of change coming your way, 'cause like it or not, nothing stays the same. So hold on tight and follow real close. God is good and he's in control. Clap your hands like this. Now let's bump fists. Stomp your feet the same. Now whistle this way. Change it one more time. Clap your hands like this. Yeah, we're gonna do the twist. Stomp your feet the same. Now shout this way. Hey, hey, hey. There's a whole lot of change coming your way, 'cause like it or not, nothing stays the same.
हुन्छ, यो गीत चाहिँ धेरैजनाको फेभरेट जस्तो लाग्यो है मलाई चाहिँ है। यो गीत बज्न साथ त आमा सबजना बसेको अरे जुरुक्क उठेर नाच्न थाले त सबैको फेभरेट हो यो गीत, फेभरेट हो। ल हो रे है। अनि अब यसमा भनेको चाहिँ एउटा क्ल्याप चाहिँ गरौँ है, हामीसँग धेरै टाइम छैन, हाम्रो यो 8:45मा सिद्धिनु पर्ने, सिधा छैन है एक्सन नै। ल हुन्छ, यो क्ल्याप चाहिँ एकचोटि गरौँ न, सबैजनाले माइक अन गर्नु अनि 1 2 3 4 5 1 2 3 4 5 गरौँ है त। ल सबैजनाले एकछिनको लागि माइक अन गर्नु मिल्छ दाइ? मिल्छ?
मिल्छ।
मिल्छ अरे, मिल्छ अरे। ल ल स्टार्ट गरौँ है त। म 1 2 3 भन्छु अनि स्टार्ट गरौँ है त। ल 1 2 3 1 2 3 4 5 1 2 3 4 5 1 2। ल भेरी गुड है। एकैचोटि नभए नि बज्न त बज्यो नि ताली होइन। ल हुन्छ, अब चाहिँ छिटो छिटो गरेर अर्को एक्सन सङमा जानेछौँ। अर्को सङ चाहिँ म चकचके रहेछ है त। अहिले प्ले गरिदिनुहुन्छ ल।
म चकचके, म रुन्चे, म चकचके, म रुन्चे, तर येशूलाई पाएपछि राम्रो मान्छे भए, तर येशूलाई पाएपछि राम्रो मान्छे भए, मुक्ति पाएको छु, प्रशंसा गरेको छु, मुक्ति पाएको छु, प्रशंसा गरेको छु। म सुतुवा, म लोभी, म सुतुवा, म लोभी, तर येशूलाई पाएपछि राम्रो मान्छे भए, तर येशूलाई पाएपछि राम्रो मान्छे भए, सुन्दरी भएको छु, ह्यान्डसम भएको छु, सुन्दरी भएको छु, ह्यान्डसम भएको छु। म चकचके, म रुन्चे, म चकचके, म रुन्चे, तर येशूलाई पाएपछि राम्रो मान्छे भए, तर येशूलाई पाएपछि राम्रो मान्छे भए।
हुन्छ है। अब यो गीतले चाहिँ हजुरहरूलाई थाहा भयो होला है कस्तो बदलाव चाहिँ भएको छ, हामीमा चाहिँ के चेन्ज भएको छ भनेर। पहिला चाहिँ हामी के थियो? चकचके थियो। पहिला चाहिँ हामी के थियो? एकदम सुतुवा थियो। पहिला चाहिँ हामी के थियो? एकदमै सबैजना भनेको होइन है, कोही कोही भनेको नि अनि पहिला चाहिँ हामी के थियो? एकदमै लोभी थियो है। साथीहरूलाई केही नदिने, जसले जे मागे पनि केही नदिने, आफू मात्रै खाऊँ आफू मात्रै ऊ हौँ टाइपको है, त्यस्तो थियो नि त होइन। तर जब हामीले येशूलाई पायौँ हामी के भयो त? हामी चकचके हुन छोड्यौँ, हामी के भयौँ? ज्ञानी भयौँ। जब हामीले येशूलाई पायौँ हामी के भयौँ त? लोभी भएनौँ है। अरू यस किनभने येशूले के सिकाउनुहुन्छ? सबैलाई बाँड्नुपर्छ, सबैलाई दिनुपर्छ भनेर सिकाउनु भएको छ है। अनि चाहिँ हामी पछि गएर लास्टमा चाहिँ के भयौँ? येशू ख्रिस्टमा चाहिँ हामी सुन्दरी पनि भयौँ, ह्यान्डसम पनि भयौँ, किनभने हाम्रोमा राम्रो राम्रो कुराहरूमा बदलाव भएको छ। राम्रो राम्रो कुराहरू हामीले अपनाउन थालेपछि चाहिँ हामी के भयौँ? त्यत्तिकै राम्री भयौँ, त्यत्तिकै ह्यान्डसम भयौँ हो। यो गीतबाट चाहिँ हामी प्रष्ट भयौँ है, क्लियर भयौँ जस्तो लाग्यो। अब चाहिँ हाम्रो एउटा लास्ट गीत छ, त्यो गीत चाहिँ वान वे जिजस, यो पनि कतिजनाको फेभरेट होला है त। ल हुन्छ दाइ, प्लिज प्ले गरिदिनु न।
I lay my life down at your feet. You're the only one I need. I turn to you and you were always there. In troubled times, it's you I see. I put you first, that's all I need. I humble all I am, all to you. One way, Jesus, you're the only one that I could live for. One way, Jesus, you're the only
Living all for you. Up a bit higher. You are the way, the truth, and the life. We live by faith and not by sight for you. We're living all for you. You are the way. You are the way, the truth, and the life. We live by faith and not by sight for you. We're living all for you. You are the way, the truth, and the life. We live by faith and not by sight for you. We're living all for you. One way, Jesus, you're the only one that I could live for. One way, Jesus, you're the only one that I could live for. One way, Jesus, you're the only one that I could live for. One way, Jesus, you're the only one that I could live for. Yeah! Come on!
हुन्छ, सबैजनालाई मेरो तर्फबाट एकदमै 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 ठुलो क्ल्याप है। मैले हेरिरहेको थिएँ है, ह्याप्पी चिल्ड्रेन होम हाम्रो अपेक्षाहरू जतिजनाले पनि भिडियो अन गर्नु भएको थियो है, उहाँहरू यति मजाले डान्स गरिरहनु भएको थियो, यति मजाले डान्स गरिरहनु भएको थियो है। अपेक्षा खुसी हुँदैछ त्यहाँ उसको नाम आयो भनेर हो। एकदम राम्रोसँग गर्नुभएको थियो है। ग्रेसहरू सबैजना कस्तो मजाले नाचिरहनु भएको थियो है। अनि कोही कोही चाहिँ यसरी पनि गर्नेहरू नि हुनुहुन्थ्यो, हाई गर्दै वान वे जिजस गर्ने पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि क्ल्याप है। तर उहाँहरूले पनि डान्स त गर्नुभएको छ नि त है। ल हुन्छ, अब चाहिँ हामी स्तुति प्रशंसामा जानेछौँ र आजको स्तुति प्रशंसाको भाग चाहिँ म हाम्रो बेन्जामिन दाईलाई दिन चाहन्छु।
सबैजनालाई धेरै धेरै स्वागत छ, जय मसीह। अनि फेरि यसरी अनलाइन बालसङ्गति सुरु भएको छ। मलाई चाहिँ अनलाइन बालसङ्गति पनि राम्रै लागिरहेको छ, किनभने हामीहरूले भिजुअलमा एकअर्कालाई हेरेर एकदमै रमाइलो गर्न सक्छौँ, प्रभुको उपस्थितिमा जान सक्छौँ अनि उहाँलाई यसरी पनि उहाँलाई धेरै धेरै धन्यवाद महिमा दिन सक्छौँ है। आजको दिन उहाँले नै सृष्टि गर्नुभएको, त्यही कारण हामीहरू सबैजना जोडतोडको साथमा आजको दिन भन्ने कोरस गाउँदै उहाँलाई धन्यवाद दिनेछौँ। आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाउँ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जाउँ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। आनन्द गर, यो प्रभुको इच्छा हो। आनन्द गर, यो प्रभुको इच्छा हो। सधैँ सधैँ आनन्द, यो प्रभुको इच्छा हो। ख्रीष्ट येशूमा तिम्रो लागि। सनन्तर प्रार्थना गर, यो प्रभुको इच्छा हो। निरन्तर प्रार्थना, निरन्तर प्रार्थना गर, यो प्रभुको इच्छा हो। निरन्तर प्रार्थना गर, यो प्रभुको इच्छा हो। ख्रीष्ट येशूमा तिम्रो लागि। सब थोकमा धन्य भन, सब थोकमा धन्य भन, यो प्रभुको इच्छा हो। सब थोकमा धन्य भन, यो प्रभुको इच्छा हो। सब थोकमा धन्य भन, यो आउनुहोस् नानीहरू, हामीहरू सबैजना एकैछिन आफ्नो स्वर, मुख, गलाहरू खोल्दै, आँखाहरू बन्द गर्दै प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिनेछौँ।
प्रभु, तपाईँलाई धन्यवाद छ आज पवित्र तपाईँले हामीहरूलाई दिनको तपाईँलाई धन्यवाद छ तपाईँको प्रेमको लागि।
एकैछिन दायाँ बायाँ चल्ने छैनौँ, हेर्ने छैनौँ, साथीभाइहरूलाई कोट्याउने छैनौँ, तर येशू प्रभुलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिनेछौँ।
Thank you Lord for everything. प्रभु, तपाईँले हामीलाई दिनुभएको राम्रो राम्रो कुराको धन्यवाद। तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभएको निम्ति धन्यवाद।
उहाँको आदर, उहाँको सम्मान, उहाँलाई भक्ति अनि महिमा चढाउनेछौँ।
तपाईँले हामीलाई सबै कुरा दिनुभएको छ। हामीले मागेका कुराहरू तपाईँले दिनुभएको लागि प्रभु, तपाईँलाई प्रशंसा, प्रशंसा, प्रशंसा गर्दछौँ।
हालेलुया, हालेलुया, हालेलुया। येशूलाई तपाईँ महिमा, प्रभु होसाना, हालेलुया।
प्रभु, तपाईँलाई प्रेम हुनुहुन्छ। तपाईँले हामीलाई सधैँ माया अनि वास्ता गर्नुहुन्छ। तपाईँको प्रेमले गर्दाखेरि सबै पृथ्वीलाई हामीसँग तपाईँको कृपामा घेरिराख्नु भएको छ। तपाईँले दिनुभएका सबै कुराको लागि धन्यवाद।
ओ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु।
हाम्रो पापहरू क्षमा गर्नुभएको लागि धन्यवाद।
हालेलुया। महिमा, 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 महिमा प्रभु, तपाईँलाई उचाल्दछौँ, तपाईँलाई उचाल्दछौँ, तपाईँलाई उचाल्दछौँ।
हामीलाई दिनदिनै तपाईँले ट्रान्सफर्म गरिराख्नु भएको लागि धन्यवाद। धन्यवाद, धन्यवाद प्रभु।
जी प्रभुमा सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। ख्रीष्टमा आनन्द गर, यो प्रभुको इच्छा हो। दुःखमा आनन्द गर, यो प्रभुको इच्छा हो। ख्रीष्ट येशूमा तिम्रो लागि आनन्द, आनन्द, फेरि पनि भन्दछु। आनन्द, आनन्द, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। सधैँ आनन्द गरौँ, फेरि पनि भन्दछु। प्यारो प्रभु, हामी तपाईँमा सधैँ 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 आनन्द गर्दछौँ, चाहे घटीमा, चाहे कमीमा, चाहे प्रशस्ततामा, चाहे आवश्यकतामा, चाहे पाएको अवस्थामा, चाहे नपाएको अवस्थामा प्रभु तपाईँमा हामीहरू सधैँ आनन्दित गर्दछौँ प्रभु। चाहे लकडाउनको अवस्थामा, चाहे साथीभाइहरू एक अर्कासँग भेट्न पाएको अवस्थामा प्रभु, हामीहरू सबै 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 कुरामा आनन्दित छौँ। किनभने प्रभु तपाईँलाई हाम्रो जीवन, हाम्रो फ्युचर अनि हाम्रो सम्पूर्ण कुरो थाहा छ र तपाईँले तपाईँमा विश्वास गर्नेहरूको निम्ति अन्तमा भलाइ उत्पन्न गर्नुहुनेछ भन्ने वचन हाम्रो जीवनमा पुरा गर्नु नै हुनेछ प्रभु। त्यही कारण हामी तपाईँमा आनन्द, आनन्द, आनन्द मात्रै रहन चाहँदछौँ, रहँदछौँ। आजको दिनको लागि तपाईँलाई धन्यवाद छ, यस सेवाको लागि तपाईँलाई धन्यवाद छ। यस सबै कुराहरूमा तपाईँको सहायता भएको होस्। येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाममा माग्दछौँ, आमेन। जय मसीह।
हुन्छ, हाम्रो दाईलाई धेरै धेरै धन्यवाद छ यो स्तुति प्रशंसाको समय लिइदिनु भएको छ। र अब चाहिँ हामी हजुरहरूलाई एकदम मनपर्ने पार्ट जस्तो लाग्यो है मलाई। हामीसँग चाहिँ आज गेम छ है, अनि त्यो गेम चाहिँ हजुरहरूले पहिला नै खेलिसक्नु भयो, त्यही भएर तपाईँहरू एकदम एक्सपर्ट हुनुहुन्छ यो गेममा भनेर चाहिँ मलाई विश्वास छ होइन। यो गेममा चाहिँ कस्तो गर्नुपर्छ भने पहिला म स्क्रिन सेयर गर्छु अनि फेरि स्क्रिन सेयरमा प्रब्लम आयो भने फेरि एकछिन है त दाई स्क्रिन सेयर
सबिन अलाउ गरिसके।
भयो। हुन्छ, देख्नुभयो है, मेरो स्क्रिन देख्दै हुनुहुन्छ?
हो, अब यहाँ चाहिँ यो हजुरहरूको स्कुलको व्हाइट बोर्ड जस्तै हो है। अब यहाँ चाहिँ के गर्नुपर्छ भने म एउटा वर्ड लेख्छु, मेरो राइटिङ चाहिँ एकदम एकदम नराम्रो छ, तर पनि तपाईँहरूले त्यो वर्ड चाहिँ फाइन्ड आउट गर्नु पर्यो। त्यो के चाहिँ अल्फाबेट भनौँ न होइन, एउटा अल्फाबेट लेख्छु मैले, अनि तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने त्यो अल्फाबेट के हो, फर इक्जाम्पल मैले एस दिएँ अरे हो, अब एसबाट तपाईँहरूले के सामान ल्याउन सक्नुहुन्छ? एसबाट के मिल्छ? सोप मिल्छ होइन, स्नेक मिल्छ, तर ल्याउन चाहिँ सकिँदैन स्नेक होइन। अनि त्यसपछि एसबाट अर्को के हुन्छ, के हुन्छ, के हुन्छ, एसबाट के हुन्छ?
Story book.
Story book. हेर त, एक्सपर्ट भइसक्यो हाम्रो नानीहरू गेम खेल्दा खेल्दा है त। हो, अब चाहिँ थाहा भयो है गेम के गर्ने। अब मैले जुन वर्ड पनि दिन सक्छु, म चाहिँ फेरि एकदम गाह्रो गाह्रो वर्ड छानेर दिन्छु है, त्यही भएर तपाईँहरू चाहिँ रेडी भएर बस्नु पर्यो ल्याउनलाई, सामान ल्याउनको लागि। अनि अरू टिचरहरूले चाहिँ को कोले के के सामान ल्याउँदै हुनुहुन्छ कि हुनुहुन्न, कोही कोही चाहिँ नल्याइकन यसरी बस्नु भएको छ कि, त्यो पनि अरू टिचरहरूले चाहिँ हेरिदिनु है। अब म एउटा स्टार्ट गरौँ है त। एउटा वर्ड पहिला दिन्छु म, त्यो वर्डबाट गरिसकेपछि हजुरहरूले कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन थाहा हुन्छ है त। ल, मेरो फर्स्ट वर्ड चाहिँ रहेको छ, हेर्नुहोस् है, हेर्नुहोस् है, ह्यान्डराइटिङ नराम्रो छ ल, हेर्नुहोस् है, हेर्नुहोस् है, घुम्यो है, घुम्यो, हेर्नुहोस् है, हेर्नुहोस्। ल, ठुलो पेट भएको बी। अब बीबाट के सामान छ ल, छिट्टो छिट्टो दौडेर ल्याउनुहोस्। बीबाट तपाईँहरूको घरमा के के सामान छ ल भन्नुहोस्, भन्नुहोस्। बीबाट के छ सामानहरू? आमा दौडेको, ल ल ल ल ल ल ल, बीबाट, बीबाट, बीबाट ठुलो पेट भएको बीबाट के सामान छ तपाईँहरूको घरमा? ल्याउनुहोस् त। मन्दीप, प्रनिष्का, बक्स है, मैले देखेँ है box. B for bag, very good Pratigya, B for bag. अनि अर्को B for bag, very good. अनि अरू अरू हेर्दै जाऊँ त, हेर्दै जाऊँ त। B for ball, wow Ariana, B for ball, B for book रे है, हाम्रो ग्रेसको चाहिँ बी फर बुक रे, कस्तो राम्रो बुक ब्याग पनि रहेछ। आमामा, त्यो एउटा चाहिँ अस्मिता दिदीको पनि होला त्यो ब्याग र बुक चाहिँ हो। हुन्छ,
प्रजितले ब्याग लिएर आएछ, प्रायःले ब्याग लिएर आएको।
प्रायःले ब्याग लिइरहेछ। सजिलो त ब्याग हो नि त होइन, बी फर ब्याग है।
के लिएर आयो?
प्रजितको आमामा के ब्याग त सुपरम्यानवाला ब्याग हो, भेरी गुड।
पिस लभिङ होमको के त?
ल आयो है अब चाहिँ गेम हजुरहरूलाई।
पिस लभिङ होमको त केही छैन त।
Ladder.
ल, Bible, very good. Bible.
ल अब अर्को दिउँ त, अर्को दिउँ, यो मेटिदिन्छु है म, यो व्हाइट बोर्ड जस्तै छ, अब मैले मेट्दिएँ है, यो छिटो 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 मेटेर अब अर्को वर्ड दिन्छु है। अब अर्को वर्ड रहेको छ,
दिदी,
हजुर
देखेकै छैन हामीले त।
स्क्रिनमा के पनि आएको छैन।
दिएको छैन हो, हो अरूले देख्दै हुनुहुन्छ
देखेकै छैन।
छैन सबिना, स्क्रिनमा केही लेटरै आएको छैन।
छैन।
हो र?
छैन।
स्क्रिनमा के पनि आएको छैन।
There's a siren over there.
आउनु नि, म एकचोटि फेरि सेयर गर्छु है त।
Siren.
अब स्क्रिन देख्नुभयो?
छैन।
ओके, अब चाहिँ देखिन्छ होला।
ए देख्यो, ल अब है त, अब है त, ल
तर तिम्रो कर्सर देखाएको छैन। कर्सर नभइकन हुँदैन जस्तो लाग्यो।
पाउनु है, एउटा एउटा वर्ड लेख्छु है।
सबिनाले लेखेको केही देखेको छैन।
अब देख्नुभयो?
बोर्ड मात्रै देखाएको छ कि लेखेको देख्दैन।
अब देख्नुभयो? अझ पनि देख्नु भएन?
छैन, छैन।
छैन।
ल म त पुरा केरेर बसिरहेको छु त बोर्डमा। आउनु है त, पाउनु है त, टेक्स्ट गर्छु
छैन सबिना, तिम्रो कर्सरै देखिएको छैन।
हो र? ल त्यसो मुखैले भनेर गर्छु है त दिदी, त्यसो भए। भएन भएन, ल मैले त फेरि देखिरहेको छु त मजाले, केही लेखेको देख्नुभयो त वर्ड?
देख्यो।
अब चाहिँ देख्यो।
बल्ल देखियो।
देख्यो।
यसमा चाहिँ देख्यो ल।
ल ल त्यो
देख्यो।
आरएचई देखियो।
चाहिँ भएन है। ल
ल यसलाई ठुलो गरेर लेख्दा हुन्छ।
ल
गर ल, गुड, अब भयो।
ल अब सुरु गरेँ है त्यसो भए। अर्को वर्ड, अर्को चाहिँ अलि गाह्रो वर्ड दिउँ है त। अर्को वर्ड के हो यो हेर्नुहोस् है, कतिवटा छ यहाँ?
टी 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 टीबाट के आउँछ?
टी।
टी टी है, टी म लेखेको लेखेको गर्छु, तपाईँहरूले ल्याउँदै गर्नु ल। T for tree चाहिँ नल्याउनु, ट्री ल्याउन सकिँदैन। टी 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 ल्याउनुहोस्, T T T T T T T T T for Teddy bear, very good. Teddy bear, torch light. Teddy bear, कति टेडी बियर रहेछ है, टेडी बियर, भेरी गुड। अनि अपेक्षा खै, अपेक्षा लिन गएर होला है। हो, प्रीति प्रेरणाको के हो त्यो? Teddy bear.
Toy car, toy car रहेछ सृष्टिको। दृष्टि, what did you show? के छ, के लिएर आयो? प्रीति प्रेरणाको के छ? टेडी बियर कत्रो ठुलो, पिस लभिङ हो।
प्रजितको टी सर्ट, भेरी गुड।
टीबाट के छ? T for
Ready?
Table पनि लिएर आएर छ।
टेबल। खोइ
होइन, टेबल त हो नि।
टेबल हो, टेबल हो, अस्मिता र ग्रेसको टेबल।
टेबल भन्दा पनि गुड गुड।
हुन्छ, ल अब अर्को वर्डमा जाउँ है त, अर्को वर्डमा जाउँ ल।
टोइलेट है, त्यो टिस्यु पेपरले लिएर आएको रहेछ किचन होमले। टिस्यु पेपर। श्रद्धाको त भिडियो अफ छ, मार्कले पनि देखाऊ। उपासना स्मारियाले के लिएर आयो?
अब एसबाट
भिडियो अफ भयो।
socks.
ल अब अर्को वर्ड दिउँ है त।
राइट,
अब अर्को वर्ड चाहिँ अलिकति सजिलो दिन्छु ल। अर्को सजिलो पी, ल P, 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 P for parrot ल्याउन मिल्दैन। पी, पी, पेन्सिल,
ग्रेसले देखाइसक्यो। पेन देखेँ मैले, पेन देखेँ मैले ग्रेसको। Pencil, Drishti pencil, plant, very good. Bamboo, Peace Loving Home pencil, अपेक्षाको पनि पेन्सल।
Pencil. Pen.
कृपासनाले के ल्यायो? ह्याप्पी चिल्ड्रेन होमले के लिएर आयो खै पीबाट?
पेन पनि छ, पेन पनि रहेछ, पेन, स्मारिया pain.
Plant, very good,
Pen.
Plant लिएर आयो।
Pen आउँछ पेन।
ल मेरो साइकल पनि एकजना
प्रजितको चाहिँ पी फर प्रजित हो कि के हो? ए पेन रहेछ हातमा, म त पी फर प्रजित हो कि भन्ठाने। ल अब अर्को वर्डमा जाऊँ है त, अर्को वर्डमा जाऊँ। अर्को वर्ड चाहिँ सजिलो, ल यो पनि सजिलो, गाह्रो नदिउँ।
Q for project.
P for Prajit त्यही भने मैले नि, पी फर प्रजितै थियो, खोज्नै जानु पर्दैन थियो। पी फर प्रीति पनि थियो होइन। ल अब अर्को वर्ड जाऊँ है त। अर्को वर्ड चाहिँ अब यो चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ, कतिलाई नजिक छ भने सजिलो है त। ल C,
C for cat.
C, C for cat ल्याउन मिल्दैन अब। C for
Prajit, very good. Very good. ग्रेसले कोम लिएर आइसक्यो। Cup, very good. Carpet, carpet हो त्यो प्रीति प्रेरणाको। कोम, कप रहेछ। प्रियान्सीको पनि गुड। के अरे प्रियान्सी भनेछ उसको,
It's not. Yeah.
प्रनिस्काको कप छ, कपै छ प्रायः जस्तो।
Yeah.
हाम्रोमा त अरूले हेरे।
होमको पनि कप छ,
Yeah.
कार्पेटै छ प्रीति प्रेरणाले। के हो ह्याप्पी चिल्ड्रेन होमको? सी क्यालेन्डर, भेरी गुड। म त नचिनिरहेको बुक भनेको त calendar. Good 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 good.
Yeah.
Upasana सीबाट के लिएर आयो? कार लिएर आयो भन न।
ल अब एउटा लास्ट वर्ड दिउँ, त्यसपछि हामी स्टोरी होइन।
Cup.
Car, cap.
टाइगरको cup.
Cup.
ल अब लास्ट एउटा, ल त्यसपछि हामी स्टोरीमा जाउँ। अस्मिता दिदी कुरेर बस्नु भएको छ। ल अब चाहिँ एउटा वर्ड, लास्ट वर्ड, त्यो चाहिँ रहेको छ एबिसिडी इएफजिएच कुन दिउँ, कुन दिउँ? ल अहिले हामीले नभई नहुने एउटा सामान छ है यो वर्डबाट। ल एस, एस, एसबाट हामीलाई अहिले नभई नहुने के छ अहिले? अहिले जता गएर आइन लाउनै पर्ने के छ हामीलाई यो एस?
Sanitizer.
ल्याउनुहोस्, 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 ल्याउनुहोस्।
Sanitizer, very good.
दृष्टिको स्टार पनि छ है त्यहाँ।
Shampoo, very good. Srishti shampoo.
Sanitizer.
अनि त्यसपछि पिस लभिङ होमको देखाउ त मैले अलिकति देखेन। सेनिटाइजर आएको रहेछ, भेरी गुड। ग्रेसले पनि सेनिटाइजर लिएर आएको छ।
Hey, I'm the last one.
गोली लिएर आइदिएछ एसबाट मालती दिदीले त। त्यो एसबाट के स्केल, भेरी गुड।
आमबाट हुन्छ मा। Sanitizer.
Caesar आएको रहेछ, भेरी गुड सिजर प्रीति प्रेरणाको।
S for sheep.
सेप।
Caesar.
सबैजनाले कलेक्ट गर्दैछ हो, के अरे अन अफ गर्नेहरूले मात्रको देख्न पाएन कि
Hand sanitizer. Caesar.
हो रहेछ।
स्केल। ल अब चाहिँ यो गेम स्टप गरिदिउँ, ल स्टप गरिदिउँ। 9।
सिप लिएर आएछ प्रजितले, भेरी गुड सिप
Hand sanitizer.
ल तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है त, यो गेममा एकदम राम्रोसँग पार्टिसिपेट हुनुभयो है त्यसको लागि। र अब चाहिँ हामी स्टोरीमा जानेछौँ र आजको स्टोरी चाहिँ हाम्रो अस्मिता दिदीको रहेको छ। अनि त्यसपछि चाहिँ हामी नोटिसमा जानेछौँ है त। ल अब यो समय चाहिँ म हाम्रो अस्मिता टिचरलाई दिन चाहन्छु।
धन्यवाद हाम्रो सबिना दिदीलाई यो समय दिनुभएको लागि। सबैजनालाई जय मसीह।
Jai Masih.
हामी फिजिकल्ली सङ्गति गर्न पाइरहेको थियो है, अनि कस्तो रमाइलो भइरहेको थियो। अनि फेरि आज आएर हामी फेरि यसरी भर्चुअल सङ्गति गर्नुपर्ने भयो है। अनि हामी चाहिँ साँच्ची फिजिकल्ली हामी भेट्छौँ अनि हामी सङ्गति हुन्छ अनि त्यसमै म कथा भन्छु भनेर चाहिँ यसरी मैले फ्ल्यास कार्डहरू प्रिपेयर गरेको थिएँ है। तर के भयो त, त्यो कुरा सफल भएन। त्यही भएर मैले तपाईँहरूलाई यहाँ स्क्रिन सेयर गरेर अनि आज म स्टोरी भन्छु है। स्क्रिन सेयर गर्नलाई म मिल्ने रहेछ। ओके, मेरो स्क्रिन देखिन्छ?
देखिरहेछ।
देखिन्छ है,
देखेको छ,
पिक्चर राम्रै देखिन्छ है।
एकदम राम्रो देखिएको छ। ल
एकचोटि म फेरि ओके, यत्तिकै यत्तिकै देखाउँदा हुन्छ है। योभन्दा ठुलो गर्नुपर्छ त।
ठुलो गर्दा राम्रो, फुल स्क्रिन अघिको तिमीले त्यो प्ले गरेको थियौ नि, त्यो गर्दा चाहिँ राम्रो। स्लाइड प्ले नै गर न।
मेरो अरू पिक्चर कता गएछ, एकछिन है त। ओके, अब देख्छ है। Okay, thank you Sabina. सबिनाले ह्यान्ड थम्स up गरिदिइराख्नु भएको छ है। हुन्छ, अब हामी आजको कथा सुरु गर्नेछौँ है त। हामीले बाइबलमा हेर्ने हो भने धेरैजना यस्तो व्यक्तिहरू हामीले पाउँछौँ जसले चाहिँ प्रभुका जनहरूलाई एकदम सताउने अनि दुःख दिने कामहरू गर्थे अनि प्रभुका जनहरूलाई चाहिँ के त मन पराउँदैनथे है। अनि आज त्यही धेरैजना व्यक्तिहरूमध्ये सावल, जसलाई चाहिँ हामीले अर्को नाम, उसको अर्को पनि नाम छ पावल भनेर पनि हामीले चिन्छौँ है। अनि आज हामी चाहिँ सावल भन्ने व्यक्तिको कथा सुन्न गइरहेका छौँ है त। अनि यो कथा चाहिँ हामीले हाम्रो बाइबलको प्रेरित 9 अध्यायमा हामीले पढ्न सक्छौँ। साउलको कथा चाहिँ हामीले त्यहाँ पाउन सक्छौँ है। तपाईँहरूले पछि पढ्न सक्नुहुन्छ। साउल चाहिँ एकजना तार्सस निवासी थिए है। अनि उसको काम भनेको चाहिँ के थियो त, उसले चाहिँ खालि प्रभुका जनहरूलाई चाहिँ एकदम दुःख दिने, सताउने है, अनि सबैजनालाई एकदम जेलमा हाल्ने, एकदम दुःख दिने काम चाहिँ साउलले गर्थे। अनि उनले यति धेरै दुःख दिन्थे कि चाहे त्यो स्त्री होस् पुरुष होस्, ती सबैलाई नै उनले चाहिँ एकदम प्रभुका जन भनेर उसले जुन नाम सुनिने बित्तिकै चाहिँ उसले चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ एकदम दुःख दिने काम गर्थे है। यतिसम्म उनले दुःख दिए कि एक दिन चाहिँ उसलाई यति धेरै क्रिस्चियन भन्ने मान्छेहरू, क्रिस्चियन मान्छेहरू मन नपर्ने कि उसले चाहिँ गएर चाहिँ एक दिन चाहिँ के गरे त, त्यो दमस्कस भन्ने ठाउँको चाहिँ सबै त्यो विश्वासी जन, प्रभुका जनहरूलाई चाहिँ के त बाँधेर चाहिँ यरूशलेममा ल्याउन पाऊँ भनेर चाहिँ उनले गएर चाहिँ त्यहाँका सभाघरहरूमा गएर चाहिँ के गरे त, उनले चाहिँ पुर्जी मागे। पुर्जी भनेको चाहिँ एउटा लेटर है। अनि त्यो चाहिँ उसले मागेर चाहिँ के गरे त, लिएर आए। अब त्यो लेटर भएपछि के भयो त, एकदम एकदम उसले चाहिँ अधिकार पाउँछ नि त होइन। एउटा पूर्ण रूपमा चाहिँ उसले अधिकार पाएपछि उसले स्वतन्त्र रूपमा चाहिँ त्यो काम गर्न पाउँथे। अनि उसले चाहिँ सबै त्यो विश्वासी जनहरूलाई चाहिँ यरूशलेममा ल्याउन पाऊँ भनेर चाहिँ ठुला ठुला स्थानमा रहेका सभाघरमा रहेका मानिसहरूबाट चाहिँ उनले पुर्जी लिएर आए है। अनि त्यस पछाडि उनले चाहिँ त्यो जब उनले पुर्जी पाए अनि उनी चाहिँ दमस्कस भन्ने ठाउँको यात्रा गर्न थाले। जब उनी दमस्कस भन्ने ठाउँमा जाँदै थिए, जब उनी जाँदै थिए अनि उसको आफ्नो योजना पुरा गर्न अनि त्यहाँका विश्वासीहरूलाई चाहिँ दुःख दिनको लागि चाहिँ के गर्न जाँदै थिए त, सबैलाई समात्ने अनि उनीहरूलाई दुःख दिने अनि यरूशलेममा ल्याउने भन्ने उसले त्यो विचारमा चाहिँ ऊ चाहिँ दमस्कसतर्फ जाँदै थिए है। जब उनी दमस्कस जाँदै थिए अनि त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ उसले सोच्दै नसोचेको अनि उसले विचारै नगरेको अचम्मको घटना चाहिँ त्यहाँनिर हुन पुग्यो। के भयो होला त? त्यहाँनिर जब ऊ जाँदै थिए नि, एक्कासी के भयो त, दमस्कस जब ऊ नजिक पुग्दै थिए, त्यहाँ यात्रा गर्दै थिए, त्यहाँनिर चाहिँ अचानक स्वर्गबाट चाहिँ आवाज आयो। हामीहरू कहिले कहिले हिँडिरहेको बेलामा एक्कासी आवाज, चिन्दै नचिनेको आवाजहरू आयो भने हामी झस्किन्छौँ नि है, हामी यताउति खोज्छौँ नि। हो, सावललाई पनि त्यसरी नै आवाज आयो। आवाज मात्र नभएर चाहिँ के भयो त, उसको वरिपरि चाहिँ एकदम चम्किलो ज्योति पनि उसको वरिपरि आयो है। अनि जब त्यो ज्योति आयो अनि स्वर सुन्यो अनि तब चाहिँ के भयो त, साउल चाहिँ एकदम डरायो। डराएर चाहिँ ऊ चाहिँ के गर्यो, भुइँमा लड्यो है। अनि भुइँमा लडिसकेपछि चाहिँ उसले विचार गरिहाल्यो कि यो आवाज चाहिँ कहाँबाट हुनुपर्छ, स्वर्गबाट, अनि यो आवाज चाहिँ प्रभुकै हुनुपर्छ भनेर चाहिँ उसले विचार गरिसक्यो है। अनि त्यतिकैमा उसलाई एउटा आवाज आयो है। अनि त्यो आवाजले चाहिँ उसलाई के भन्यो त, सावल सावल तिमी किन मलाई सताउँछौ भनेर चाहिँ त्यहाँनिर आवाज आयो। अनि यो आवाज आएपछि चाहिँ ऊ झन् डरायो, किनभने त्यो कसको आवाज हुन सक्छ त, त्यो चाहिँ प्रभुको आवाज हुन सक्छ है। अनि उसले जब त्यो आवाज सुन्यो अनि उसले चाहिँ त्यो प्रभुबाट नै त्यो आवाज आएको हो भन्ने उसले थाहा पाइसकेको थियो। अनि उसले के भने त, सावलले के भने त, सावलले भने प्रभु तपाईँ को हुनुहुन्छ भनेर चाहिँ सावलले प्रश्न गर्यो। अनि प्रभुले त्यति बेला उसलाई के भनेर जवाफ दिनुभयो, अनि उहाँले भन्नुभयो म येशू हुँ जसलाई तिमी सताउँछौ, जसलाई चाहिँ तिमी पहिलादेखि सताइरहेका छौ। किनभने प्रभुका जनहरूलाई सताउनु भनेको नै प्रभुलाई सताउने हो नि त है। अनि सावलले पनि प्रभुका जनहरूलाई सताइरहेका थिए। अनि त्यही भएर चाहिँ प्रभुले चाहिँ के भन्नुभयो त, म येशू हुँ जसलाई चाहिँ तिमी सताउँछौ भनेर चाहिँ प्रभुले भन्नुभयो। अनि त्यति बेला प्रभुले उसलाई भन्नुभयो, हे तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ म तिमीलाई बताउने छु भनेर चाहिँ प्रभुले सावललाई भन्नुभयो। अनि त्यस पछाडि सावल त्यहाँबाट जुरुक्क उठे। अनि जब उनले आँखा खोले उनी छक्क परे, किनभनेदेखि उनले त आँखै देख्दैन रहेछन्। जब त्यो ज्योति आयो अनि जब त्यो स्वर आयो नि, तब चाहिँ उसको आँखाको ज्योति चाहिँ गुमेको रहेछ अनि उसले चाहिँ आँखै देखेनन्। अनि त्यो टाइममा चाहिँ उसँग अरू पनि व्यक्तिहरू थिए जसले चाहिँ त्यो स्वर्गको स्वरहरूलाई सुने, तर उनीहरूले कसलाई पनि देखेनन् त्यहाँनिर है। तर सावल त्यो अरू व्यक्तिको आँखा चाहिँ ठिकै थियो, तर उसको आँखाको चाहिँ ज्योति गुमेको थियो है। अनि ती व्यक्तिहरूले चाहिँ सावललाई हात समातेर चाहिँ दमस्कस भन्ने ठाउँमा पुर्याइदिए। अनि जब दमस्कसमा पुगे अनि साउलले चाहिँ 3 दिनसम्म उनले आँखा पनि देखेनन्, अनि 3 दिनसम्म उनले केही कुराहरू पनि खाएनन्, उनले पानी पनि पिएनन्, केही पनि कुराहरू उनले गरेनन् है। 3 दिनसम्म उनी चाहिँ ज्योति, आफ्नो आँखाको ज्योति गुमाएर चाहिँ उनी बसेका थिए है। त्यस पछाडि त उसलाई सबैले उसलाई समातेर चाहिँ मान्छेहरूले चाहिँ दमस्कस भन्ने ठाउँमा लगिदिएको है। अनि यिनी चाहिँ प्रभुका जन हुन् है। अनि यिनको नाम चाहिँ हननिया हो। यिनी चाहिँ प्रभुका जन हुन् अनि यिनी हननिया हुन्। यिनी चाहिँ दमस्कसमा भएका प्रभुका प्रिय जन है। अनि ऊ चाहिँ यी हननिया भन्ने व्यक्ति चाहिँ दमस्कसमा बस्थे। अनि परमेश्वरले हननियालाई पनि दर्शनमा भन्नुभयो, प्रभुले हननियालाई भेट्नु दर्शनमा भन्नुभयो कि हननियालाई प्रभुले जानुभयो अनि हननियाकोमा गएर प्रभुले चाहिँ हननियालाई बोलाउनु भयो। अनि हननियाले पनि प्रभु म हाजिर छु भनेर जब भने अनि प्रभुले चाहिँ हननियालाई चाहिँ उठ र सिधा नामक गल्ली जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएको तार्सस निवासीलाई खोज भनेर चाहिँ उहाँलाई आज्ञा गर्नुभयो है। अनि उहाँले चाहिँ के भयो त, साउललाई खोज्ने आज्ञा चाहिँ कसलाई दिनुभयो त, हननियालाई दिनुभयो है। अनि त्यो हननियालाई खोज्ने टाइममा चाहिँ जब साउल चाहिँ आँखा नदेख्ने भएर बसिरहेका थिए, तिनी चाहिँ प्रार्थना गरिरहेका थिए है। तिनको आँखाको दृष्टिहरू गुमेको कारण चाहिँ साउल चाहिँ प्रार्थना गरिरहेका थिए। अनि प्रार्थना गरिराख्दा चाहिँ उनले दर्शनमा चाहिँ के देखेका थिए त, एउटा हननिया भन्ने मानिस चाहिँ भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि हात राखेको चाहिँ उनले त्यो दृष्टि चाहिँ त्यो चाहिँ देखिरहेका थिए है। कसले भन्दाखेरि चाहिँ साउलले है। अनि यी चाहिँ हननिया भन्ने व्यक्ति हुन्। अनि हननियालाई चाहिँ प्रभु येशूले चाहिँ परमेश्वरले चाहिँ कता पठाउँदै हुनुहुन्छ त, साउलकोमा है। साउलको चाहिँ जब साउल चाहिँ त्यहाँनिर साउल र हननियाको भेट हुन्छ अनि साउलले चाहिँ आँखा देख्छ भनेर चाहिँ साउलले चाहिँ त्यो दर्शन देखिरहेका थिए है। अनि प्रभुले चाहिँ उसलाई त्यही आज्ञा दिनुभयो। अनि हननिया भन्ने व्यक्ति पनि त्यहाँनिर जानलाई एकचोटि चाहिँ उनी पनि के भयो त, डराए, किनभने उनले पनि साउलको बारेमा धेरै कुराहरू सुनेका थिए। साउलले प्रभुका जनहरूलाई सताउने कुराहरू सुनेका थिए। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हननिया पनि एकदमै जब प्रभुले उसलाई आज्ञा गर्नुभयो कि साउल नामक व्यक्तिकोमा जाऊ भनेर चाहिँ आज्ञा गर्नुभयो, तब ऊ चाहिँ एकदमै के भयो त, डराए। अनि जब ऊ डराए तब प्रभुले यी मानिसलाई चाहिँ तब चाहिँ हननिया प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ नडराइकन जाऊ, किनभने यी मानिस चाहिँ यरूशलेममा एकछिन है त, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन् भनेर चाहिँ प्रभुले चाहिँ हननियालाई भन्नुभयो। अब चाहिँ के भएछ त, त्यो साउल जस्तो डरलाग्दो व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ इजरायलका सन्तानहरूका सामु मेरो नाउँ प्रचार गर्नलाई चाहिँ के गर्नुभएछ त, साउल जस्तो डरलाग्दो व्यक्तिलाई चाहिँ छान्नु भएको कुरा चाहिँ प्रभुले हननियालाई बताइदिनु भयो है। हननियालाई बताइदिनु भयो। त्यस पछाडि तब हननिया गएर साउल भएको घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिम्रो पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ भनेर चाहिँ हननियाले भने। जो परमेश्वरले चाहिँ उसको आँखाको दृष्टि त्यहाँनिर गुमेको थियो जब बाटोमा ऊ आउँदै गर्दाखेरि, अनि आज त्यही परमेश्वरले चाहिँ के भन्नुभयो त, हननियालाई गएर चाहिँ साउलको घरमा गएर चाहिँ साउलको निम्ति प्रार्थना गर्न पनि हननियालाई नै अराउनु भएको छ भनेर चाहिँ हननियाले गएर चाहिँ साउललाई भने। उनीहरूको भेट भयो है। अनि भेट भइसकेपछि के भयो त, जब साउल र हननियाको भेट भयो अनि प्रार्थना जब साउलले उसको निम्ति प्रार्थना गर्यो, प्रार्थना गर्ने बित्तिकै तुरुन्तै के भयो त, साउलको आँखाबाट चाहिँ केही पाप्रा जस्तो कुराहरू चाहिँ खसे अनि फेरि पनि उसले आफ्नो आँखाको दृष्टिहरू फेरि पनि पाए है। उनले चाहिँ फेरि पनि आँखा देखे। तब तिनी त्यति नै बेला चाहिँ साउलले के भयो त, त्यति बेला जब उनले आँखा देखे तब उनले त्यति नै बेला उठे अनि बप्तिस्मा लिए है। अस्तिको हप्ता पनि हामीले कथा सुन्दै थियो, बप्तिस्मा चाहिँ हामीले कहिले लिन्छौँ भनेर, जब हाम्रो जीवन हामीले परिवर्तन गर्छौँ अनि आफ्नो पुरानो जीवनलाई त्यागेर चाहिँ नयाँ हुन्छौँ अनि तब हामीले बप्तिस्मा लिन्छौँ भनेर चाहिँ हामीले अस्तिको गएको हप्ता हामीले कथा सुनिसकेका छौँ नि है। अनि यी साउलले पनि बप्तिस्मा लिए, अनि जब उनले बप्तिस्मा लिए अनि तिनले भोजन गरे अनि त्यस पछाडि उनले आफ्नो शरीरमा बल शक्ति पाए है। अनि त्यस्तै गरी अब साउल के भयो त, पहिला पहिला जस्तो थियो साउल, ऊ अब त्यस्तो साउल भएन है। उसले प्रभुका जनहरूलाई दुःख दिने कामहरू गर्थ्यो, उसले एकदम धेरै सताउँथ्यो। तर जब उसको जीवनमा चाहिँ यो कुराहरू भयो तब उसले चाहिँ प्रभु को हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले जानिसक्यो है। उसले थाहा पाइसक्यो कि प्रभु चाहिँ अचम्मको काम गर्न पनि सक्नु हुँदो रहेछ अनि साँच्ची नै प्रभुमा चाहिँ के रहेछ त, शक्ति रहेछ भन्ने कुरा उसले बुझिसक्यो है। अनि बुझिसकेको कारणले गर्दाखेरि चाहिँ उसले यी कुराहरू बुझिसक्यो। अनि बुझिसकेपछि चाहिँ ऊ चाहिँ प्रभुमा एकदम शक्तिशाली हुँदै गयो है। अब चाहिँ उसमा चाहिँ त्यो उसको हृदय चाहिँ परिवर्तन भइसकेको कारणले गर्दा त्यो प्रभुबाटको शक्ति उसले पाइसक्यो है। अनि त्यस पाइसकेपछि चाहिँ उनी दमस्कसमा रहेर चेलाहरूसँग रहेर तिनले सभाघरहरूमा पनि येशूको घोषणा गर्न थाले है। उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने चाहिँ उसले मानिसहरू बिचमा प्रचार गर्न थाल्यो। सभाघरहरूमा पनि परमेश्वर नै परमेश्वरका के अरे येशूको घोषणा नै गरेर येशू नै परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन चाहिँ उसले सबै ठाउँमा प्रभुको प्रचारहरू गर्न थाल्यो। अनि दमस्कसमा ऊ निकै दिन बस्यो अनि त्यो निकै दिन बसुन्जेल उसले धेरै मानिसहरूमा प्रचार गर्यो। सभाघरहरूमा पनि ऊ नडराइकन प्रभुको बारेमा भन्न उसलाई डर लाग्दैन थियो है। अनि तब सुन्नेहरू जति पनि सबै अचम्म मान्थे, किनभने सबै मानिसहरूले चाहिँ यो थाहा पाइसकेका थिए कि प्रभुका जनहरूलाई चाहिँ दुःख दिनलाई अनि परमेश्वरको जनहरूलाई सताउनको लागि चाहिँ साउल चाहिँ दमस्कसमा आउँदैछ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा थियो। तर जब त्यही व्यक्तिबाट उनीहरू उसैको मुखबाट चाहिँ प्रभु येशूको प्रचारहरू सुन्यो अनि प्रभु येशू नै प्रभु परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराहरू चाहिँ जब उसै आफैले नै घोषणा गरिकन मानिसहरूलाई सुनाए तब ती मानिसहरू चाहिँ सबैजना नै एकदम अचम्म माने है। साउलको त्यो परिवर्तित जीवन देखेर चाहिँ मानिसहरू सबैजना नै अचम्म माने। अनि जब साउल यसरी प्रचार गर्दै थिए तब अनि जब यसरी प्रचार गर्दै थिए अनि साउलको यस्तो परिवर्तित जीवन चाहिँ कसलाई मन परेन त, त्यहाँ रहेका कतिजना सबैजनालाई प्रभुको प्रचार गरेको मन पर्दैन नि त है। अनि त्यहाँनिर पनि कतिजना यस्ता व्यक्तिहरू थिए जसलाई चाहिँ उसले प्रचार गरेको मन परेको थिएन है। एकैछिन ल, मेरो यो एउटा मिसिङ भयो जस्तो छ क्या। अनि जब यसरी प्रचार गरिरहेका थिए अनि त्यहाँका यहुदीहरूलाई चाहिँ दमस्कसमा जतिजना यहुदीहरू थिए तिनीहरूलाई चाहिँ यो कुराहरू मन परेन। अनि यो मन नपरेको कारणले गर्दा चाहिँ के गरे त उनीहरूले चाहिँ यो साउललाई चाहिँ मार्ने षड्यन्त्रहरू रचे है। उनीहरूले चाहिँ एकदम सबैजना चाहिँ ढोकाको वरिपरि बसेर अनि साउललाई चाहिँ उनीहरूले ढुकी बसेका थिए ताकि चाहिँ यो साउललाई चाहिँ हामीले मार्न सकौँ भनेर चाहिँ उनीहरूले चाहिँ साउललाई मार्ने षड्यन्त्र गरे है। अनि जब यो षड्यन्त्रहरू उनीहरूले गरिरहेका थिए अनि यो कुरा चाहिँ साउललाई थाहा भयो है, उनीहरूले चाहिँ उसलाई मार्न खोजिरहेका छन्, किनभने साउलले त सबैबाट चाहिँ एउटा अधिकार पाएर चाहिँ विश्वासी जनहरूलाई चाहिँ सताउने उद्देश्यले आएका थिए। तर यहाँ आइसकेपछि त उसको जीवन परिवर्तन भयो अनि यो कुरा चाहिँ यहुदीहरूलाई मन परेन अनि यहुदीहरूले चाहिँ उनलाई मार्ने षड्यन्त्र गरे। अनि जब यहुदीहरूले यो षड्यन्त्र गरेका थिए अनि साउललाई जब यो कुराहरू थाहा भयो अनि उसका अरू साथीहरूलाई जब यो कुरा थाहा भयो अनि तिनीहरूले चाहिँ के गरे त उसलाई चाहिँ भगाउनलाई हेल्प गरे है। उसका साथीभाइहरूले चाहिँ दमस्कसबाट चाहिँ साउललाई चाहिँ भगाउनलाई हेल्प गरे है। अनि उनीहरूले कसरी उसलाई हेल्प गरे भन्दाखेरि चाहिँ यसरी एउटा डालोमा चाहिँ साउललाई राखेर चाहिँ अनि राति नै उनीहरूले चाहिँ के गरे त साउललाई चाहिँ दमस्कसबाट भगाइदिए है। उनीहरूले राति नै डालोमा चाहिँ साउललाई यसरी त्यो राखेर चाहिँ पर्खालबाट झारेर उसलाई साउललाई चाहिँ दमस्कसबाट भगाइदिए। अनि जब साउल भागे अनि तिनी चाहिँ फेरि यरूशलेममा गए। अनि यरूशलेममा चाहिँ उनी प्रभुका जनहरूसँग मिल्न कोसिस गरे, उनीहरूसँगै बस्नलाई उनले कोसिस गरे। तर त्यहाँका व्यक्तिहरूले चाहिँ, त्यहाँका प्रभुका जनहरूले चाहिँ साउल चाहिँ परिवर्तन भइसकेको छ भन्ने कुरा चाहिँ उनीहरूलाई चाहिँ विश्वास लागेन है। अनि उनीहरू चाहिँ ऊ आएको देखेर चाहिँ के भयो त मानिसहरू डराए है। ऊ त्यहाँनिर देखेपछि मानिसहरू डराए। अनि जब त्यहाँ चेलाहरू मध्येमा चाहिँ एकजना बर्नबास भन्ने एउटा व्यक्ति थिए है। अनि ऊ एकजना व्यक्ति थियो, बर्नबास एकजना व्यक्ति थियो, ऊ पनि प्रभुका जन थियो है। अनि त्यो बर्नबासले चाहिँ के भयो त साउलको जीवन चाहिँ परिवर्तन भएको छ, साउल चाहिँ परिवर्तन भएको छ भन्ने कुरा उसले विश्वास गरे। अनि त्यस पछाडि त्यो विश्वास गरिकन उनलाई चाहिँ आफ्नो साथमा प्रेरितहरूकोमा लगे है। उसले मात्रै उसलाई विश्वास गरिकन प्रेरितहरूकोमा लगे है। अनि साउलले यरूशलेममा साहससित प्रभुको नाउँमा प्रचार गर्न लागे है। जब बर्नबासले उसलाई प्रेरितहरूकोमा लगे तब साउल चाहिँ एकदम साहसपूर्वक प्रभुको नाउँको प्रचार गर्न थाले है। अनि त्यहाँ पनि ग्रिक अनि यहुदीहरूले चाहिँ उसलाई मार्न खोजेको कुराहरू हामीले देख्न सक्छौँ है। उसलाई त्यहाँनिर पनि उसले गएर प्रचारहरू गरे अनि त्यहाँनिर पनि उसलाई चाहिँ मार्न खोजेको कुराहरू हामीले देख्न सक्छौँ है। यसरी प्रचार गर्ने क्रममा फेरि पनि उनको ज्यान चाहिँ के भयो त जोखिममा भएको कारण चाहिँ उनका साथीभाइहरूले उनलाई कैसरिया ल्याए र त्यहाँबाट तिनलाई तार्सस पठाइदिए है। त्यहाँ पनि उसले जब साहसपूर्ण प्रभुको काम गर्दै थिए, प्रभुको प्रचारहरू गर्दै थिए, अनि त्यहाँ पनि उसलाई मार्ने षड्यन्त्रहरू भएको कारणले गर्दा चाहिँ उनको साथीभाइहरूले फेरि पनि उसलाई त्यहाँबाट पनि भगाइदिए है। अनि हामीले यो कथाबाट चाहिँ हामीले के बुझ्छौँ भने चाहिँ, अब म स्क्रिन सेयर गर्न बन्द गर्छु है। अब चाहिँ यो कथाबाट चाहिँ हामीले के सिक्छौँ भने साउल चाहिँ एकदमै नराम्रो व्यक्ति थियो, खराब व्यक्ति थियो है। उसले चाहिँ प्रभुका जनहरूलाई चाहिँ एकदम सताउने कामहरू गर्थ्यो है। तर उसको जीवन परिवर्तन भएको चाहिँ हामीले एकदम यो कथालाई सरासर हेर्ने हो भने चाहिँ उसको जीवन एकदम परिवर्तन भएको हामीले यहाँनिर देख्छौँ है। अनि उसको जीवन यत्तिकै परिवर्तन भएन है। साउलको जीवन चाहिँ कसरी परिवर्तन भयो भन्दा चाहिँ यहाँनिर चाहिँ परमेश्वरको प्रेम चाहिँ के थियो त उसमाथि थियो है। अनि परमेश्वरले हामी सबैजनालाई प्रेम गर्नुहुन्छ नि है। अनि साउल पनि जस्तो सुकै व्यक्ति भए तापनि ऊ एकदम कठोर, प्रभुमा विश्वास नगर्ने, प्रभुका जनलाई सताउने व्यक्ति भए तापनि प्रभुले उसलाई एकदम धेरै प्रेम गर्नुहुन्थ्यो है। उसको जीवनमा चाहिँ परमेश्वरको एकदमै प्रेमको कारणले चाहिँ उसको जीवन चाहिँ परिवर्तन भएको छ। उसले त्यहाँनिर म परिवर्तन हुन्छु भनेर इच्छा पनि गरेको छैन, तर पनि उसलाई परमेश्वरले परिवर्तन गर्नुभएको छ है। किनभने हामीलाई थाहा छ नि है, परमेश्वरले चाहिँ पापीहरूलाई प्रेम गर्नलाई यो संसारमा आउनुभएको हो नि है। अनि साउल पनि पापी थियो है। उसले त झन् मान्छेहरूलाई एकदम दुःख दिने काम गर्थ्यो, प्रभुका जनहरूलाई दुःख दिने काम गर्थ्यो। अनि अधिकार सहित नै प्रभुका जनहरूलाई दुःख दिने उद्देश्यले गएको थियो। तर त्यहाँनिर चाहिँ परमेश्वरले आफ्नो प्रेमले चाहिँ आफ्नो छोरालाई के गर्नुभयो त ढाक्नुभयो। अनि आफ्नो प्रेमको कारणले गर्दा चाहिँ साउलको जीवन परिवर्तन भएको छ है। अनि त्यति मात्र नभएर जब साउल परिवर्तन भयो अनि उसको जीवनमा चाहिँ परमेश्वरले काम गर्नुभयो, अनि यो कुरा चाहिँ कसलाई मन परेन त उसको वरिपरि रहेका परमेश्वरलाई नचिनेका व्यक्तिहरूलाई चाहिँ यो कुराहरू मन परेन नि त है। अनि उसलाई धेरै दुःख दिने कामहरू भयो उसको। हामीले यो बाइबलमा पढ्दै गयौँ भने पावलले चाहिँ धेरै दुःख कष्टहरू भोगेको कुराहरू छ है। अनि उसले चाहिँ ती सबै दुःख कष्ट चाहिँ कसको नाममा भोगेको छ त प्रभुको नाममा भोगेको छ है। अनि साँच्चै नै हामीलाई वचन यो कथा स्टोरीले चाहिँ के सिकाउँछ भन्दा परमेश्वरको प्रेम चाहिँ हामी माथि चाहिँ एकदमै धेरै छ है। हामी जति नै पापी हौँ, जति नै हामीले नराम्रो गरौँ, तर परमेश्वरको प्रेम चाहिँ हाम्रो जीवनमा धेरै छ। अनि उहाँले हामी सबैजनालाई प्रेम गर्नुहुन्छ, मलाई, तपाईँ, हामी सबैलाई प्रेम गर्नुहुन्छ। अनि जब जब हामी परमेश्वरको कामहरू गर्न थाल्छौँ तब तब मानिसहरूले चाहिँ हामीलाई हेरिरहेको हुन्छ है। हामीलाई उनीहरूले मन पराउँदैनन्। हामीले जब जब परमेश्वरको कामहरूको लागि हामी अघि बढ्छौँ तब तब संसारको मान्छेहरूले मन पराउँदैन अनि हामीलाई दुःख कष्ट सतावट दिने कामहरू हुन्छ है। अनि त्यो समयमा पनि हामीले चाहिँ के गर्नुपर्छ त, हामी एकदमै परमेश्वरको शक्तिमा चाहिँ हामी बलियो हुनुपर्छ है। अनि जस्तै गरी यो कथामा पनि साउललाई चाहिँ उसको जीवन परिवर्तन गर्नको लागि परमेश्वरले चाहिँ हननिया नाउँको एउटा व्यक्तिलाई चलाउनु भएको थियो। आज हामीलाई पनि अरूको निम्ति प्रार्थना गर्न, अरूको भलाइको लागि चाहिँ परमेश्वरले तपाईँ अनि हामीलाई चलाउनु भएको छ। अनि हामीले पनि आज यस संसारमा परमेश्वरले हामीलाई देखाउनु भएको कुरा नै हामीले एकअर्कालाई प्रेम गर्ने हो नि त है। अनि हामीले चाहिँ सबैजनालाई प्रेम गर्नुपर्छ। अनि प्रेम गर्ने भनेर गएर म तपाईँलाई प्रेम गर्छु, ह्यान गर्छु, त्यो गर्छु भनेर हामीले भनिराख्नु पर्दैन। हामी यदि कसैलाई प्रेम गर्छौँ भने चाहिँ हामीले पनि उसको निम्ति प्रार्थना गर्नु चाहिँ एकदमै जरुरी छ है। अनि हाम्रो यो वचनले पनि हामीलाई भन्छ नि है, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ भएको छ भनेर चाहिँ हामीलाई वचनले भन्छ नि है। अनि आज साँच्ची नै हामीमा पनि कतिवटा नराम्रो बानीहरू छ होला, कतिपल्ट हामी अरूलाई क्षमा दिन सक्दैनौँ होला, कतिपल्ट हामी भनेको मान्दैनौँ होला है, कतिवटा नराम्रो बानीहरू छ नि होइन। हामी यो स्टोरीमा जस्तै साउलको जस्तै ठुलो लाइक अरूलाई गएर सताउने, प्रभुका जनहरूलाई गएर दुःख दिने मात्र त्यो मात्रै कुराहरू होइन, तर हामीमा पनि कतिवटा खराबी कुराहरू छ होइन, जुन चाहिँ हामी परिवर्तन हुन जरुरी छ है। अनि त्यो परिवर्तन चाहिँ केवल प्रभुको प्रेमले मात्र हुन्छ। अनि हामी चाहिँ प्रभुलाई चिनेका व्यक्तिहरू हौँ है। अनि त्यो कारणले गर्दा चाहिँ हामीले पनि प्रभुको प्रेमलाई बुझेका छौँ। अनि त्यही भएर चाहिँ कतिपल्ट हामीले आफ्नो हृदयहरू चाहिँ प्रभुलाई सुम्पिनुपर्छ। अनि मात्र हामी उहाँको प्रेमद्वारा चाहिँ हामी सबैजना नै परिवर्तन हुन सक्छौँ है। आजको कथा कस्तो लाग्यो तपाईँहरूलाई? मेरो कथा त सक्यो है, मेरो कथा त सक्यो। अनि आज हामी सबैजना नै साउल जस्तै हाम्रो जीवन पनि परमेश्वरले परिवर्तन गर्नु हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गरेर चाहिँ आजबाट चाहिँ हामी परिवर्तित जीवन बिताउन हामी सबैजनाले चाहिँ त्यो प्रयत्न गर्नुपर्छ। एकअर्काको निम्ति प्रार्थना गर्ने, एकअर्काको निम्ति एकअर्कालाई प्रेम देखाउने कुराहरूमा चाहिँ हामी अघि बढ्नुपर्छ है। आज हामी बिहानदेखि नै हाम्रो जीवन परिवर्तन भएका कुराहरू गरिरहेका थियौँ। अनि हामीले गाएका एक्सन सङहरू सबै नै हाम्रो जीवन परिवर्तनका कुराहरू थियो नि है। अनि त्यो गीतमा पनि म चकचके भन्ने कुराहरू पनि थियो नि है। साउल जस्तै ठुलो, मैले अघि नै भने नि, साउल जस्तै ठुलो खालके एकदमै नराम्रो खालके अरूलाई सताउने मात्रै होइन, तर आफू चकचके भएर अरूलाई दुःख दिने, अनि त्यस पछाडि रुन्चे भएर मलाई त्यही चाहियो भनेर आमा बाउलाई बाबालाई दुःख दिने, यी सबै कुराहरू पनि के हो त हाम्रो यो पुरानो स्वभावहरू है। अब यो पुरानो स्वभावलाई चाहिँ हामी त्यागेर चाहिँ के हुनुपर्छ त, अब नयाँ हुनुपर्छ। जसरी साउल पनि नयाँ भएका थिए, उनले प्रभुका कामहरू गरेका थिए नि है। हामीलाई पनि यो हाम्रो सानो सानो नराम्रो बानीहरूले परमेश्वरको कामहरूमा अघि बढ्नलाई कतिपल्ट रोकिरहेको हुन्छ है, कतिपल्ट हामीलाई एकदमै बाँधिरहेको हुन्छ। सानो सानो कुराहरूले नै हो हामीलाई एकदम प्रभुको काममा अघि बढ्नलाई गाह्रो हुन्छ है। अनि तर अब यस्तो सानो सानो चकचक गर्ने, आमा बाबाले भनेको नटेर्ने, यी सबै कुराहरूलाई पनि अब के गर्नुपर्छ त, हामीले चाहिँ छोडेर चाहिँ हामी अघि बढ्नुपर्छ। हुन्छ, यो समय दिनुभएको लागि हाम्रो सबिनालाई धेरै धन्यवाद। अब म यस ठाउँबाट जान्छु। जय मसीह।
जय मसीह। अस्मिता दिदीलाई धेरै धेरै धन्यवाद छ राम्रो कथाको निम्ति। सबैजनालाई फेरि पनि जय मसीह। लगभग 2 महिनापछि हामी फेरि अनलाइन भेट्दैछौँ है। हामीलाई थाहा नै थिएन हामी फेरि यसरी भेट्नुपर्छ होला भनेर हामीले विचारै गरेका थिएनौँ। अब त हाम्रो मण्डली पनि बनिसक्यो, अनि त्यसपछि अब हामी त भेटेर रमाइलो गर्ने भनेर हामी कति एक्साइटेड थियौँ। तर फेरि दोस्रो फेजको कोभिडले नेपाललाई अनि विश्वलाई नै फेरि पनि एकदमै धेरै प्रभाव पारेको छ। अनि हामी सबैजना स्कुल पनि घरमै, मण्डली पनि घरमै छौँ है हामी। अनि यसरी फेरि पनि दोस्रो फेजको हाम्रो पहिलो सङ्गतिमा हामीसँग आज सङ्गति गर्नलाई उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण नानीहरू, अभिभावक वर्गहरू, त्यस्तै गरी शिक्षक शिक्षिकाहरू जतिजना पनि हुनुहुन्छ, यहाँहरू सबैजनालाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै छोटो सूचनाको बावजुद पनि हामीहरू प्राय प्राय जस्तो सबै नै यसरी जुम मार्फत भेला हुन सकेका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरको सेवाको निम्ति, परमेश्वरसँग सङ्गति गर्नको निम्ति र उहाँको कुराहरू सिक्नको निम्ति।
तपाईँहरूको उत्सुकता देखेर हामी धेरै खुसी भएका छौँ। हामी टिचरहरू सबैजना एकदमै खुसी र एक्साइटेड छौँ है। आज यति धेरैवटा डिभाइसेसहरू हामीसँग हुन्छ भनेर हामीले अलिक कम आशा गरेका थियौँ, तर साँच्ची नै तपाईँहरू सबैजनालाई देखेर अनलाइनमा यसरी सङ्गति गर्न पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। आज विशेष गरी म केही धन्यवादका कुराहरू भन्न चाहन्छु। त्योभन्दा अगाडि हामी अब आउने हप्ता, आज चाहिँ हाम्रो कण्ठ गर्ने पद र क्राफ्टहरू के पनि थिएन, तर हाम्रो अनलाइनको विशेषता के हो भनेर भन्दाखेरि हामी अनलाइनमा कथा सुन्छौँ अनि हप्ताभरि पद कण्ठ गर्छौँ अनि क्राफ्ट बनाउँछौँ है। ल, अब फेरि तपाईँहरूको पहिलाको जस्तै त्यो मोडल, त्यो काम गर्ने सुरुवात भएको छ। हामी अब आउने हप्ताको लागि कण्ठ गर्ने पद र क्राफ्टहरू चाँडो चाँडो हेर्नेछौँ। अब आउने हप्ताको क्राफ्टहरूमा है त। अविनाश दाई, अविनाश दाई हुनुहुन्न? ल हेर्नुहोस् त, अब आउने हप्ताको कण्ठ गर्ने पद कति सजिलो छ। यो हाम्रो मण्डलीको थिम भर्स पनि हो। मण्डलीको अगाडिपट्टि तपाईँलाई राख्नु भएको छ। मलाई थाहा छ तपाईँहरू कतिजनाले यो कण्ठ पनि गर्नु पर्दैन होला, तर राम्रोसित जसले अहिलेसम्म कण्ठ गर्नुभएको छैन यो कण्ठ गर्नुहोस्, किनभने कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। सावल नराम्रो थियो तर ऊ ख्रिस्टमा भएर एकदमै नयाँ भयो है। ख्रिस्टलाई घृणा गर्ने मान्छे ख्रिस्टलाई प्रेम गर्ने भयो। जब हामी ख्रिस्टमा छौँ भने हाम्रो नराम्रो हृदय, हाम्रो नराम्रो स्वभाव परिवर्तन भएर एकदमै राम्रो र हामी ख्रिस्ट जस्तै हुँदो रहेछौँ है। माथि तपाईँले मेरो नम्बर देख्दै हुनुहुन्छ 9841640368। यो नम्बर वाट्सएपमा, भाइबरमा सबैमा छ। हाम्रो ग्रुपमा हुनुहुन्छ भने तपाईँहरूले वाट्सएपको भर्चुअल बाल सङ्गति ग्रुपमा तपाईँहरूको क्राफ्ट र भिडियो, कण्ठ गरेको पदको भिडियोहरू पठाउन सक्नुहुन्छ। यदि तपाईँहरू भाइबर के अरे वाट्सएप ग्रुपमा हुनुहुन्न भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै भाइबरमा कुनै माध्यमद्वारा तपाईँहरू कन्ट्याक्ट भएर चाहिँ तपाईँले आफ्नो कामहरू हामीलाई पठाउन सक्नुहुन्छ है। अब आउने हप्ताको क्राफ्ट पनि हामी हेर्नेछौँ। हेर्नुहोस् त, दमस्कसको बाटोमा जाँदाखेरि सावललाई उज्यालो ज्योतिले सावल सावल तिमी किन मलाई सताउँदैछौ भनेर प्रभु येशू आफैले सावलसँग प्रश्न गर्नुभयो, सोध्नुभयो है। यस्तो किसिमको क्रिएटिभ क्राफ्टहरू तपाईँले गर्न सक्नुहुन्छ। अनि सावल चाहिँ पहिला चाहिँ विश्वासीहरूलाई सताउने मान्छे, क्रिस्चियन विश्वास गर्यो भनेर क्रिस्चियन भयो भनेर सताउने मान्छे पछि ऊ आफै नै सतावटमा पर्न थाल्यो। अनि मानिसहरूले उसलाई डालोमा राखेर पर्खालबाट यसरी गरेको। अनि यहाँनिर हेर्न सक्नुहुन्छ ह्याप्पी फेस र स्याड फेस। ख्रिस्टलाई नपाउँदाखेरि एङ्ग्री एन्ड ह्याप्पी थियो, तर जब ख्रिस्टलाई पायो ऊ एकदमै खुसी, ख्रिस्टको खुसी उसकोमा छ है। त्यस्तो किसिमको फेसहरू बनाउन सक्नुहुन्छ। अनि पावल चाहिँ येशू ख्रिस्टलाई प्रचार गर्दाखेरि धेरैचोटि उसको ज्यान जोखिममा थियो, मान्छेहरूले मार्न चाहन्थे, धेरैचोटि ढुङ्गाले हाने, कुटे पिटे, अनि ऊ यसरी भागेको कुराहरू तपाईँहरूले आफ्नो क्राफ्टमा बनाउन सक्नुहुन्छ है। तपाईँहरू एकदमै क्रिएटिभ हुनुहुन्छ, यसमा हामीलाई कुनै पनि शङ्का छैन। अनि कण्ठ गर्ने पद यहाँ छ, तपाईँहरूको कण्ठ गर्ने पदको भिडियो र इन्ट्रेस्टिङ किसिमको क्राफ्टहरू बनाउन सक्नुहुन्छ। एकदमै छोटो समयमा पनि आजको सङ्गतिलाई एकदमै आशिषमय बनाउनुको निम्ति सहायता गर्नुहुने हाम्रो सम्पूर्ण टिचरहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो सबिना बहिनीले लिडिङ गरिदिनु भयो, एकदमै रमाइलो तरिकाले गेम पनि खेलाइदिनु भयो। त्यस्तै गरी वर्सिपमा हामीलाई बेन्जामिन सरले सहायता गरिदिनु भयो। एकदमै इन्ट्रेस्टिङ तरिकाले हामीलाई स्लाइडहरू बनाएर कथा भनिदिनु भएको छ। हाम्रो अस्मिता दिदीलाई एकदमै धेरै धन्यवाद छ। त्यस्तै गरी हामीलाई टेक्निकल रूपमा सहायता गर्नुहुने हाम्रो अविनाश दाईलाई पनि धन्यवाद। र निरन्तर रूपमा एकदमै असल सुझावहरू दिने, सल्लाहहरू दिने अनि प्लानिङहरू गर्नुको निम्ति त एकदमै सन्डे स्कुल टिममा रहेर सहायता गर्नुहुने सबैजना टिचरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब आउने हप्तादेखि अर्को सूचना नभएसम्म हामी सधैँ बिहान 8:30 बजेदेखि 9:30 बजेसम्म यसै गरी भेट्नेछौँ अनि एकदमै रमाइलो सङ्गति गर्नेछौँ। यो समय म फेरि पनि हाम्रो सबिना दिदीलाई दिन चाहन्छु र अन्तिम प्रार्थना र येशू प्रभुले सिकाउनु भएको प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ। धेरै धेरै धन्यवाद। जय मसीह।
हुन्छ, अस्मिता दिदी र मार्था दिदी दुवैजनालाई धन्यवाद छ आफ्नो समय लिइदिनु भएकोमा। अब चाहिँ हामी अन्तिम प्रार्थना गर्नेछौँ र यो अन्तिम प्रार्थनाको समय चाहिँ म हाम्रो अन्जु दिदीलाई दिन चाहन्छु। उहाँले अन्तिम प्रार्थना गर्नुहुनेछ अनि हामी छुट।
जे पद भन्नु मन लाग्छ त्यही पद भन्ने आज त।
सबैजनालाई फेरि पनि जय मसीह। आजको सङ्गति एकदमै रमाइलो अनि एकदमै राम्रो लाग्यो मलाई है। सबैजनालाई धेरै धेरै धन्यवाद। हामी अब यसरी नै भेट्नेछौँ, रमाइलो गर्नेछौँ भनेर मार्था दिदीले भनिसक्नु भएको छ है। हामी कोही पनि नछुट्यौँ अनि कोही कोही छुट्टिनु भएको छ भने पनि खबर गरिदिनु होला है त। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि आजको सङ्गतिलाई हामी सिद्ध्याउनेछौँ है त। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर पिता, फेरि पनि तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले जस्तो परिस्थिति छ त्यही अनुसारको प्रभु तपाईँले हाम्रो जीवनबाट महिमा लिनुभएको छ। प्रभु हामीलाई कुनै पनि कुराहरू गाह्रो, अप्ठ्यारो अनि असम्भव छैन, सबै कुराहरू तपाईँले हाम्रो लागि सम्भव गरिदिनु भएको छ। अनि आजको सङ्गतिलाई पनि प्रभु तपाईँले सुरुदेखि अन्तिमसम्म तपाईँले आफ्नो महिमाको लागि चलाउनु भयो अनि सबै कुरा असल प्रकारले प्रभु तपाईँले प्रस्तुत गर्नुभएको लागि म तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो जीवनमा पनि कतिपल्ट कतिवटा कुराहरू प्रभु परिवर्तन हुनुपर्ने प्रभु छ भने प्रभु तपाईँले हामीलाई देखाउनुहोस्, ताकि प्रभु हामी अन्धो भएर, हामी प्रभु एउटा विश्वासी भएर पनि नराम्रो जीवनहरू जिएर हिँड्ने होइन, तर प्रभु साँच्ची नै तपाईँको प्रकाशमा, तपाईँको शिक्षामा, तपाईँको प्रभु ज्ञानमा प्रभु हुर्किँदै बढ्दै प्रभु तपाईँकै महिमामा अगाडि बढ्नको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी कतिपल्ट हामी विश्वासी भएर पनि प्रभु हाम्रो जीवनमा कतिवटा प्रभु अन्धकारका कुराहरू, पापका कुराहरू छन्, हामीलाई तपाईँले परिवर्तन गर्नुहोस् भन्ने म बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। प्रभु म प्रार्थना गर्दछु कि आज कथामा प्रभु हामीले सुनेका जस्तै प्रभु तपाईँ प्रेमिलो प्रभु हुनुहुन्छ अनि हाम्रो कुनै पनि गलत कुराहरूलाई प्रभु तपाईँले प्रभु हामीलाई सजाय दिनुहुन्न, तपाईँले हामीलाई परिवर्तन गर्नुहुन्छ। तपाईँको प्रेमद्वारा हामीलाई परिवर्तन गरिकन फेरि तपाईँले हामीलाई नयाँ बनाउनुहुन्छ, हामी विश्वास गर्दछौँ। हामी प्रत्येकको जीवनलाई प्रभु तपाईँले आफ्नो महिमाको लागि चलाउनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु प्रभु, तपाईँको उपस्थितिको लागि, तपाईँको अनुग्रह अनि तपाईँको प्रेमको लागि, यी नानीहरू, यी भाइ बहिनीहरूको लागि तपाईँलाई धन्यवाद। ओ प्रभु हामीलाई सपोर्ट गर्ने हामीलाई प्यारेन्ट्सहरू दिनुभएको लागि, अभिभावकहरू प्रभु दिनुभएको लागि म तपाईँलाई धन्यवाद दिँदछु। अनि आजको दिनलाई, आजको सङ्गतिलाई चाहिँ प्रभु तपाईँले एकदमै असल प्रकारले प्रभु गर्नको लागि सहायता गर्नुभयो प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। म प्रार्थना गर्दछु कि छिटोभन्दा छिटो यो डरलाग्दो रोग बिमारको जडादेखि उखालेर तपाईँले फालिदिनुहोस् र फेरि पनि हामीलाई स्वतन्त्र रूपमा सङ्गति गर्नको लागि तपाईँले प्रभु असल वातावरण मिलाइदिनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु प्रभु। यो हप्ताभरि नै प्रभु हामी घरमा रहेर प्रभु आफ्नो कामहरू गर्दा, स्कुलिङ गर्दा, अनलाइन गर्दा, हामी मानिसहरूसँग भेट्दा, हामी जे पनि गर्नेछौँ प्रभु तपाईँको महिमा, तपाईँको प्रशंसामा हामी गर्न सकौँ, तपाईँको डरमा रहेर जिउन सकौँ, तपाईँको छत्र छायामा, तपाईँको सुरक्षामा हामी रहन सकौँ, तपाईँको शिक्षामा हामी अगाडि बढ्न सकौँ भन्ने म बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद पिता परमेश्वर। आउँदो दिन, महिना, वर्ष हाम्रो जीवनलाई नै हामी तपाईँको चरणमा राख्दै यो छोटो बिन्ती प्रार्थना माग्दछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्,
तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज दिनभरको भोजन हामीलाई दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट जोगाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
जय मसीह।